देशको राजधानी काठमाडौँ।
तपाईँले के नसुनेको नटेरेको उ त फर्किनु भनेको हो।
यहाँ बसमा सिट पाउने यात्रुले आफूलाई भाग्यमानी सम्झन्छन्।
उता मरो लाइन
सार्वजनिक बसलाई केवल व्यवसायको रूपमा हेर्ने प्रवृत्तिले नागरिकको आधारभूत अधिकारलाई ओझेलमा पारेको छ।
झर्ने मान्छे त अघि मान्छे नचढ्दै अगाडि आउनु न, अलि अगाडि आउनु त, यता आउनु त, यता हेलो बिचबाट अलि पछाडि आउनु त हजुर।
यात्राका क्रममा हुने धक्का, भिड र दुर्व्यवहार धेरैका लागि अब सामान्य जस्तै भइसकेको छ।
यता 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 पछाडि आउनु, यता यतापट्टि फर्किनु न, यता फर्किनु, यता फर्किनु पर्छ यता।
देशको राजधानी काठमाडौँ देशकै सबैभन्दा व्यवस्थित हुनुपर्ने सहर, तर विडम्बना यही सहरमा सार्वजनिक बस चढ्नु धेरैका लागि दैनिक सङ्घर्ष बनेको छ। यहाँ बसमा सिट पाउने यात्रुले आफूलाई भाग्यमानी सम्झन्छन् र बसमा चढ्न मात्र सफल हुनेले पनि मानव एउटा युद्ध जितेको अनुभूति गर्छन्। सार्वजनिक बसलाई केवल व्यवसायको रूपमा हेर्ने प्रवृत्तिले नागरिकको आधारभूत अधिकारलाई ओझेलमा पारेको छ। त्यसैले यात्रुले सेवा होइन, अपमान र दुर्व्यवहार पनि सहनुपर्छ।
तपाईँले के नसुनेको नटेरेको उ त फर्किनु भनेको हो, यता फर्किनु किन पर्यो? अलि सर भन्नु त तपाईँ यता आउनु ल, यता आउनु, हेलो यता आउनु, यता आउनु ल, आउनु यता। यता तपाईँ टाँसेर बस्यो, अहिले पनि टाँसेर बस्यो। सर यता।
हरेक बिहान एउटा आशा हुन्छ, आज समयमै विद्यालय, कार्यालय वा काममा पुगौँ। हरेक साँझ एउटा चाहना हुन्छ, आज सकुशल घर फर्कौँ। यो कुनै काल्पनिक कथा होइन, यो कथा हो मेरो, तपाईँको र काठमाडौँमा सार्वजनिक बस चढ्ने लाखौँ यात्रुको। विद्यालय जाँदै गरेका विद्यार्थी, कार्यालयतर्फ हिँडेका कर्मचारी, दैनिक ज्याला मजदुरी गर्ने श्रमिक अथवा घुम्न निस्केका पर्यटक, उनीहरूको गन्तव्य फरक फरक भए पनि बसमा यात्रा गर्दाका पीडा भने साझा छन्।
यता आउनु एकैछिन, यता आउनु त, यता आउनु, यता तपाईँ आउनु, उता आउनु त, उता मरो लाइन दुइटै आउनु, दुइटै सर्नु, सर्नु, दुइटै लाइन सर्नु।
यात्राका क्रममा हुने धक्का, भिड र दुर्व्यवहार धेरैका लागि अब सामान्य जस्तै भइसकेको छ। कतिपयले त यसलाई यात्राको हिस्सा मानेर स्वीकार्न थालेका छन्। गन्तव्यमा नपुग्दासम्म हामी आफ्ना असहजतालाई दबाउँछौँ, आफ्नो विवेकलाई मौन बनाउँछौँ र ट्राफिक नियम उल्लङ्घनलाई पनि सामान्य दृश्य जस्तै हेर्न बाध्य हुन्छौँ।
राख्दिनँ न भाइ, अलि यता आउनु त। झर्ने मान्छे त अघि मान्छे नचढ्दै अगाडि आउनु न, अलि अगाडि आउनु त, यता आउनु त, यता।
अब यो बसभित्रको दृश्यलाई एकछिन निहालौँ त। बसको ढोकामा सहचालकले ठेल्दै ढकल्दै गरेकी यी स्कुले बालिकाको दिमागमा यति बेला के चलिरहेको होला? बसमा उभिएरै यात्रा गरिरहेकी यी महिलाले के सोच्दै होलिन्? उनीसँगै टाँसिएर यात्रा गरिरहेका पुरुष के साधारण अवस्थामा छन्? यता काखमा दुधे बालक च्यापेर बसको झ्यालमा अडिस लागेकी यी आमाको मनमा अहिले एउटै प्रश्न होला, कसैले एउटा सिट भए पनि छोडिदिएको भए ठूलो गुण लाग्ने थियो। देशलाई सभ्यताको पाठ पढाउनु पर्ने राजधानी नै असुरक्षित बन्छ भने त्यो चिन्ताको विषय हो। यस्ता दृश्यहरूले काठमाडौँमा धेरै सार्वजनिक बस अझै पनि विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र कमजोर अवस्थाका यात्रुका लागि पूर्ण रूपमा सुरक्षित हुन नसकेको सन्देश दिन्छ।
यता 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 पछाडि आउनु, यता यतापट्टि फर्किनु न, यता फर्किनु, यता फर्किनु पर्छ यता। सजिलो हो।
जिउ मात्र छ त्यहाँ।
खाली भएको ठाउँमा त मसला हाल्ने होला नि त।
खुट्टा त अलिक कुल्चेर हुँदैन।
यहाँ समस्या केवल भिडको मात्र होइन, डरको पनि हो। तीव्र गति, अचानक ब्रेक र यात्रु तान्ने प्रतिस्पर्धाले दुर्घटनाको जोखिम बढाइरहेको छ। तर यो कथा केवल गुनासोको कथा मात्र होइन, परिवर्तनको आवाज पनि हो। सार्वजनिक यातायात कुनै विलासिता होइन, यो प्रत्येक नागरिकको आधारभूत आवश्यकता हो। त्यसैले यसको जिम्मेवारी केवल यात्रुको होइन, व्यवसायी, चालक, सहचालक र सरकार सबैको साझा दायित्व हो। समस्या समाधानका लागि बसको सङ्ख्या बढाउनु मात्र पर्याप्त हुँदैन। चालक र सहचालकलाई व्यवहार सम्बन्धी नियमित तालिम आवश्यक छ।
ट्राफिक नियम कडाइका साथ लागू हुनुपर्छ, किनभने जब बस बदलिन्छ, यात्रा बदलिन्छ, यात्रा बदलिँदा काठमाडौँ बदलिन्छ र त्यो दिन म चढ्ने बस सङ्घर्षको कथा होइन, सम्मानजनक यात्राको कथा बन्नेछ।
अघि त्यत्रो मान्छे अटेको त कति मान्छे थियो यहाँ?
यता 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 पछाडि आउनु, यता यतापट्टि फर्किनु न, यता फर्किनु, यता फर्किनु बस्नु, यता सजिलो हो, सर्नु नि पर्दैन, फर्केर बस्नु भयो।
ल अब त्यहाँबाट यहाँ कोटेश्वर पुग्न थालिसकेँ। त्यहाँ आएर पछि साधन भेट्दा ल।
अलिअलि अलिअलि सबैजना सर्दिउँ। जाउँ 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 जाउँ, लाइन बसाउनु, सिसी बजाइदिउँ। जाउँ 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 जाउँ। हेलो, बिचबाट छिराउँ त, बिचबाट बहिनी अलि उता जानुहोस्।
अलिक सर्नु ल, दिदीले पनि जानु पऱ्यो रे, पानी जान्छ अलि।
हल्का सजिलो, थोरै थोरै सजिलो, सर मिली सजिलो, सजिलो हुन्छ।
यता आउनु एकैछिन, यता आउनु त, यता आउनु, यता तपाईँ आउनु, उता आउनु त, उता मल्ल लाइन दुइटै आउनु, दुइटै सर्नु सर्नु,